किराँती समुदाय, राई समुदायको साकेलालाई लिएर अब हाम्रो आउँदो डिसेम्बर 11 तारिकको भव्यतासँग साकेला कार्यक्रम भइरहेको समयमा सिली नृत्य सेनापति जिल्ला गोर्खा तफौमा माथि हाम्रा सूर्य राई बान्ताज्यूको घर प्राङ्गणमा सिली नृत्य प्रशिक्षण भइरहेको छ। जो उहाँहरू आउनुभएको छ सिक्किमबाट, सिक्किम गभर्मेन्टका दुईजना हाम्रा गुरुहरू आउनुभएको छ यहाँनिर। यहाँ अहिले अब निछा निछामाहरूबाट हामीले सिली एकदम देखिरहेको छौँ। दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ यहाँ हाम्रो सिली प्रशिक्षण, सिली प्र्याक्टिस भन्नुपर्दछ, यहाँ क्लास चलिरहेको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। यो राई समुदाय, किराँती समुदायको प्रकृतिहरूसँग भएका, संलग्न भएका नृत्य जो हरेक प्रकृति पुजारी किराँती समुदायले आज मनाउन गइरहेको छ आफ्नो आफ्नो कल्चर, आफ्नो संस्कृति बचाउको लागि। सेनापतिका युवा युवतीहरूद्वारा भव्यताका साथमा यहाँनिर आज सिली नृत्य प्रशिक्षण भइरहेको छ। दर्शकवृन्द, हामी यहाँनिर आज हाम्रो मणिपुरमा हुन गइरहेको साकेलालाई लिएर हाम्रो सिक्किमबाट हाङपाज्यू माङपाज्यूहरू साकेला सिली यहाँ प्रशिक्षणको लागि आउनुभएको छ र यतिखेर उहाँहरूलाई हाम्रो मणिपुरका राईहरू समुदायबाट उहाँलाई स्वागत कार्यक्रम चलिरहेको छ। र एकदम यो मणिपुरको सेनापति जिल्ला अन्तर्गत पर्ने गोर्खा तफौमा हामी यतिखेर छौँ। रात्रिको समय छ। यहाँ हाम्रो भारतीय किराँत समुदायको सेन्ट्रल कमिटीका सल्लाहकार संरक्षक सूर्य राई बान्तावाज्यूको घर प्राङ्गणमा हामी छौँ यतिखेर दर्शकवृन्द, र हामी एकछिन हाङपाज्यूहरूसँग कुराकानी गर्नेछौँ। स्वागत छ सेवा नेसन तपाईँहरूलाई।
धन्यवाद।
मणिपुरको पहिलो यात्रा तपाईँहरूको है मणिपुर पहिलो है?
एकदम राम्रो भयो, एकदमै सुस्वास्थ्य आयौँ, एकदमै राम्रो लाग्यो मलाई।
हजुर
यो यहाँ आउनु पाउँदाखेरि चाहिँ म एउटा किराँती हाम्रो राई जातिहरूमा एउटा यति टाढाबाट उहाँहरूले बोलावट गर्नुभएको रहेछ। उहाँहरूले एउटा यहाँ हाम्रो सूर्य सान्देवा उहाँहरू अब यो जुन चाहिँ यहाँ मणिपुरको जुन सङ्घ संस्थाले हामीलाई बोलाउनु भएको छ, यसमा बोलाउनु हुँदाखेरि चाहिँ हामी एउटा सिक्किमवासीले है यहाँ नानीहरूलाई यहाँको यसरी सिलीको लागि केही अब उहाँहरूलाई ट्रेनिङ दिनु अथवा यहाँ सिली क्याम्प लाउनु हुँदो रहेछ। यसको लागि चाहिँ उहाँ हामीलाई बोलाउनु हुँदा चाहिँ हामी एकदमै गर्वान्वित छौँ, हामी आफैलाई है खुसी लागिरहेछ।
हजुर, सान्देवाको नाम चाहिँ?
मेरो नाम मणि कुमार बिराङ हो।
हजुर
म एउटा बान्तावा उयसमा पर्छु, बिराङ हो मेरो चाहिँ।
हजुर हुन्छ। अहिले यो सिलीमा चाहिँ तपाईँ कुन चाहिँ पोस्टमा हुनुहुन्छ सिली सिकाउनुमा चाहिँ?
हजुर हजुर, म अहिले हाम्रो राई थुत्रे मुमदुम संरक्षण समिति सिक्किमबाट चाहिँ म एउटा प्रचार सचिवको उयसमा छु, पदमा छु।
हजुर हजुर, अहिले यहाँनिर प्रशिक्षणमा आउनुभएको छ।
हजुर हजुर हजुर, यहाँ
यहाँ आएर अब केही दिनदेखि तपाईँहरूले सुरु पनि गरिसक्नु भएको छ।
हजुर 2 दिन अघिदेखि हामीले यहाँ सुरु गरेको हौँ र आज यो अब नानीहरू यहाँका अब मणिपुरका नानीहरूले जुन किराँत अब सिली है, हाम्रो प्रथम हाम्रो सिली चाहिँ तपाईँको चासुम सिली भन्नको अर्थात् चाहिँ हामीले यो धान अन्नबालीको छरपोकदेखि सुरु गरेका छौँ।
हजुर,
यसलाई अब राम्रो प्रकारले हाम्रो नानीहरूले पनि ध्यान दिएर आज यो दोस्रो दिन भइरहेको छ। यो दोस्रो दिनमा पनि राम्रो उहाँहरूको अब एउटा प्रयास गरिरहनु भएको छ।
प्रयास छ, अभ्यास कतिसम्म चाहिँ तपाईँले देख्नु भएको छ? अब तपाईँहरूले त्यहाँ त्यो सिक्किममा रहेर पनि धेरै साकेला सिलीहरू देखाइसक्नु भएको छ, सिकाइसक्नु भएको छ र मणिपुरका युवा जमातहरूले, किराँती समुदायका, राई समुदायका युवा जमातहरूले चाहिँ यो पालिको सिलीलाई कतिको सक्ला, कस्तो प्रकारको अनुभव गर्दै हुनुहुन्छ?
हजुर हजुर, मलाई लाग्छ यहाँका अब जुन अब किराँत हाम्रो राई जातिहरूले जुन अब साकेवा उधौली मनाउनु हुँदैछ, यसमा तपाईँको अब जुन यो प्रयास गर्नुहुँदैछ एकदमै उहाँहरूले मनबाट अब हृदयबाट नै अब प्रयास गर्नुहुँदो रहेछ। यहाँ अब आसपासमा नजिक अब हाम्रो भाइ बहिनी अब निछा निछामाहरू यहाँ नजदिकको त कोही पनि हुनुहुँदो रहेछ। कमसेकम 10 किलोमिटरदेखि यता भएर उहाँहरूले सङ्घर्ष गरेर उहाँहरू आउनु हुँदो रहेछ। अब उहाँहरूले एकदमै स्फूर्ति फुर्ती आफ्नो है आफ्नो जातिको लागि यस्तो गर्नुपर्छ भन्ने उहाँहरूको मनमा लिएर चाहिँ उहाँहरूले यति सङ्घर्ष गरेर आउनुहुँदैछ। उहाँहरूले अब आउने परीक्षाहरूलाई पनि उहाँहरूले थाँतीमा राखेर चाहिँ उहाँहरूले यति परिश्रम गरेर आउनुहुँदैछ। मलाई लाग्छ उहाँहरूले एकदमै यो सफलता यो साकेवा उधौली यो मणिपुरमा मनाउनु हुँदैछ, यसमा एकदमै उहाँहरूको राम्रो एउटा प्रतिफल चाहिँ हुने जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद छ तपाईँलाई। म यता सान्देवातिर आउनेछु।
पनि।
सेवान्ने, हजुरको शुभ नाम?
सेवान्ने। मेरो शुभ नाम श्रवण कुमार राई, चामलिङ नामरुङछा पाछा।
हजुर, तपाईँ चाहिँ अहिले हाम्रो कुन चाहिँ के पोस्टमा हुन्छ सिक्किमबाट?
म चाहिँ हाम्रो सिक्किम अखिल किराँत राई सङ्घ हाम्रो राई संस्थाबाट पनि कल्चर सेक्रेटरी नै छु र हाम्रो जुन यङ बडीहरूको RTM ट्रिपल एस भन्छ, राई थुतुरी मुन्दुम सङ्घर्ष समिति सिक्किमबाट पनि म कल्चर सेक्रेटरी नै छु।
हजुर हजुर
त्यो पदभार सम्हाल्दैछु अहिले।
हजुर। अहिले सिक्किम गभर्मेन्टको अन्डरमा हुनुहुन्छ तपाईँहरू?
हजुर,
हजुर। अहिले मणिपुर आउनेको यो तपाईँको यात्राले तपाईँलाई कस्तो अनुभव गर्दैछ कि यहाँका राईहरूको समुदायका युवा युवतीहरूले निछा निछामाहरूले चाहिँ भोलिको दिनमा मणिपुरमा संरक्षण गर्न सक्छ कि सक्दैन, कस्तो के लाग्दैछ तपाईँलाई?
कस्तो मलाई चाहिँ लाग्छ, हुन त मणिपुर हाम्रो पहिलोचोटि त होइन, धेरैचोटि हामी आइसकेको छौँ।
ए तपाईँ पहिला पनि आउनुभएको थियो?
हुन्छ, यस्तो ट्रेनिङ लिएर चाहिँ होइन, हामी जस्तो हाम्रो संस्था राई संस्थाको जुन राई कमिटीको जुन कल्चर लिएर हामी इम्फालसम्म कल्चर लिएर हामी आइरहेको छौँ र यसो ट्रेनिङ एउटा को लागि हामी फर्स्टचोटि हुन्छ र हामी आएको छौँ।
हजुर हजुर
आज उहाँ मणिकुमार सान्दिवा र म आएको छु। जति यहाँ हाम्रो यहाँ मणिपुरको नानीहरू जति हाम्रो जति नाच्नेहरू छ, उहाँहरूले चाँडै हामी जति हामीले सिकाएको चाँडै उहाँहरूले सक्नुहुन्छ भनेर इच्छा हामीलाई छ।
हजुर। चाँडै नै धक्का लिँदैछ। हजुर। अच्छा, तपाईँले अब जस्तो कि धेरै अगाडि पनि देख्नुभएको छ, अब तपाईँ एउटा सिक्किम गभर्मेन्टको एउटा भनौँ न संस्थामा सेक्रेटरी, कल्चर सेक्रेटरीसम्म हुनुहुन्छ होइन? अहिले आएर तपाईँको जीवनमा धेरै तपाईँहरूले अनुभव गरिसक्नुभयो, धेरै देखिसक्नुभयो। अब मणिपुरको युवा युवतीलाई लिएर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ साकेलालाई?
मलाई लाग्छ, हुन त मैले सोचेको थिएँ हाम्रो सिक्किममा मात्रै रहेछ यस्तो नाच्नेहरू सोचेको थियौँ हामीले, र पनि हाम्रो आउट अफ स्टेट है हाम्रो मणिपुरमा पनि रहेछ। यति उहाँहरूले हामीलाई बोलाउनु भएको थियो, यति हाम्रो उहाँहरूले जो चाहिँ हाम्रो प्रोग्रेस गरेको अनुसार हामीले एकदम गर्व छ र उहाँहरूको यति नै खुसी लाग्छ मलाई कि हाम्रो बाहिर स्टेट आएर पनि रहेछ भन्ने हामीले त्यो चाहिँ हामीलाई चाहिँ गर्व लाग्छ।
हजुर हजुर। हामीले त्यसो त अब यो युट्युबदेखि लिएर विभिन्न सोसल मिडियामा हामीले विभिन्न देश बाहिर देशहरूमा हाम्रो साकेला नाचेको देख्ने गर्छौँ है। तपाईँले योभन्दा पहिला आउनुभन्दा पहिला र आज यहाँनिर एउटा शिक्षकको रूपमा आउनुभएको छ, योभन्दा पहिला मणिपुरको केही साकेला बारेमा सुन्नुभएको थियो?
मैले अहिलेसम्म चाहिँ केही सुनेको छुइनँ, मैले सुनेको छु त्यति मात्रै छ, मैले सुनेको छुइनँ।
हजुर। एकदमै धन्यवाद छ दया गुरुजीहरूलाई। तपाईँहरूको आजको यो हामी तपाईँहरूसँग कुराकानी फेरि पनि हामी गर्नेछौँ, भोलि पर्सि पनि गर्नेछौँ। यो हाम्रो मणिपुरबाट एउटा चल्दै गरेको अगम अनलाइन टेलिभिजन मार्फत तपाईँहरूले धेरै कुरा राखिदिनु भएको छ। त्यसो त हामीसँग धेरै कुराहरू सुन्नुपर्ने छ भन्दै हजुरहरूलाई बिदा दिन्छु।
अलाङ्नी।
आलाङ।